किनभने यसले ठुलो राहत गर्छ। हेर्दाखेरि सामान्य लाग्छ तपाईँलाई, तर यसले यति धेरै राहत गर्छ कि अहिले साल खेर जाने आँपले बजार पायो भने त्यो आँपले बजार पाएर अहिले 10,000 कमाउने किसानले 20,000 रुपियाँ मात्रै कमाइदिएपछि पछिल्लो वर्ष त्यो किसानले यति मेहनत गर्छन् कि 40,000 कमाउने बनाउँछन्। विकासको एउटा ठुलो चरण पार गर्छ। म तपाईँलाई त्यही अपिल भन्न चाहन्छु र जाँदा जाँदै सबैलाई मेरो अपिल के छ भने अब युवा साथीहरू एकजुट हुने बेला आएको छ। यतिखेर व्यावसायिक क्षेत्रबाट पनि एकजुट बन्नुहोस्, राजनीतिक क्षेत्रबाट पनि एकजुट बन्नुहोस् र अन्य क्षेत्रहरूबाट पनि एकजुट बनेर अब हामीसँग जम्मा दुईटा विकल्प छ। एउटा विकल्प भनेको यिनीहरूले जेसुकै गरे, भिजिट भिसा काण्ड मच्चाए पनि, भुटानी शरणार्थी बनाए पनि, वाइट बडी एनसेल लगायतका ठुल्ठुला भ्रष्टाचारका काण्ड गरे पनि यिनलाई सहेर बस्ने, चित्त बुझेन भने पासपोर्ट लगाउने, भिसा निकाल्ने, विदेश जाने, एउटा विकल्प त्यो हो। अर्को विकल्प के हो भने यिनीहरूले अत्याचार गरे, यिनीहरूले भ्रष्टाचार गरे, अदालत किने, प्रहरी किने, अख्तियार किने, देशभरिको कुशासन गरे, यिनका विरुद्धमा अति भयो, अब युवाहरू एकजुट बनेर देश बनाउनुपर्छ भनेर कम्मर कस्ने, यिनीहरूलाई बहिष्कार गर्ने, योभन्दा अर्को यो विकल्प दोस्रो विकल्प हो। यो विकल्प।